केटा हो कसम, म त इलामबाट यस्तो राम्रो भ्यूहरू देखिन्छ भने त मैले 100मा 1% पनि सोचेको थिइनँ हौ।
होइन हुन्छ।
यस्तो कुरा त नि केहीमै भएको थिएन क्या अहिलेसम्म।
तर पनि अब हामी खान्छौँ भात।
ल अब एकछिन लुक्स हान्ने गाइजहरू पुरै। यहाँनिर चाहिँ हाम्रो आर्मी मित्रहरूले फाँडै फाँडै देखिन्छ है।
हुन्छन् क्या।
अनि उहाँ पर बस्नेहरू चाहिँ के हो?
परी।
ए अप्सरा र परी फरक हो?
फरक हो।
आमामा मैले भाइ पुरै गर्लफ्रेन्ड नै बिर्साउने, बुढी नै बिर्साउने खालको ऊ छ नि, उ हेर त यसकोमा त झन्।
हेर्नु मिलेन।
ल हेलो हाई सेवारो दर्शन नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ वीरेन थेपी अफिसियल युट्युब च्यानलमा। यतिखेर म हिँडिरहेको छु अनि मेरो अगाडि दुईजना फुच्चेहरू पनि छन् होइन। म अलिक बुढो, यो दुईटा अलिक फुच्चे। आज हाम्रो अलिकति थोरै छोटो मिठो यात्रा छ। त्यही यात्राको क्रममा हामी तिनजना चाहिँ लागेको बाटो तपाईहरुले हाइलाइट थम्बनेल अनि टाइटल हेर्नुभयो होला है। त्यही अनुसार हामी अहिले लाग्दैछौँ। भर्खर स्टार्ट हुँदैछ हाम्रो घरदेखि हाम्रो यात्रा चाहिँ। आजको यात्रा त्यही हो, इलामसम्म। थोरै अब थोर बहुत कार्यक्रमहरू छन् हाम्रा, त्यही भएर हामी तिनजना मिक्स यता हेर, आजको बर्थडे मनाउनु जानु लागेको भाइ हो यो नाति मेरो। आज उसको बर्थडे हामीले इलाममा मनाउनु पर्ने। अनि यस्तै यस्तै छन्। तपाईँहरू सन्चो सुबिस्तै आराम कुशल हुनुहुन्छ होला है। सधैँभरि एकदम फिट एन्ड फाइन, 100मा 99 चाहिँ हुनु होला, 1% चाहिँ केही डाउन हुनुपर्छ सधैँ। हामी लौर हिँडेको भाउजू, लौरे नि खोज्नु ल हुनुपर्छ। अनि ल अब हामी गाडी एकछिन कुर्छौँ, हाम्रो मेन रोड आइपुग्यौँ त्यहाँ। त्यस पछाडि अब यात्राको क्रममा राम्रो राम्रो भ्यूहरू, सिनहरू, ठाउँहरू, गफहरू लिएर म तपाईँहरू समक्ष आउनेछु। तपाईँहरू वीरेन थेपी अफिसियललाई च्याप्पै समातेर बस्नुहोला। अब गाइजहरू भन्न
हेलो गाइजहरू,
यता हेरेर आऊ।
आज मेरो बर्थडे हो।
अनि कहाँ हिँड्दै गरेको,
इलाम।
के गर्नु?
के गर्नु?
ए ल गुड, ल्याए त पारा यार। ल गाइजहरू हाम्रो गाडी आयो होइन। अब हामी चाहिँ गाडी देख्ने बित्तिकै उल्टी गर्ने मान्छेहरू हो। अब हेरौँ कहाँ बसाएर लान्छ निमाले आज तिनैजनालाई। अब भारी त टन्नै छ कि क्या हो?
झुन्डी झुन्डी छ
हँ?
खाँदिनँ यो चाहिँ।
किन? ल अब हामी गाडी चढ्छौँ, त्यस पछाडि फेरि भेट्छौँ हामी। यो सानो भाइलाई चाहिँ गीत त फेरि सुरुमै बिहोस बनाउनु आएछ। आमामामा सानै सानो परेछ त।
दुईजना सेकेन्डमा बस्नु नि तपाईँ दुईजना यहाँ बस्नु।
ल हुन्छ,
खै ए सानो यहाँ आऊ त तिमी।
तपाईँ बस्नु पर्यो। तपाईँलाई बस्नु।
केहरू मात्रै छ अरे सुकानाहरू। आउने हो घरमा छोडेर होइन बाबाले तिमीले मासु ल्याउँछु।
यता हेर्नु, पानी खाना एकचोटि, पानी खाना एकचोटि।
दाँत बनाउने चाहिँ
ल गाइजहरू अहिले चाहिँ हामी यहाँ मङ्गलबारीमा छौँ। अहिलेसम्मको यात्राको ठाउँ कस्तो भइरहेछ? ओइ।
एकदम रमाइलो, तर
के यो मोसन सिकनेस भएको बिरामी हामीलाई चाहिँ गाह्रो छ गाइजहरू यात्रा गर्नलाई।
गाडीले मात्नु मात्नु खोजेको जस्तो भइरहेछ।
ल अब हामी इलामतिर लाग्छौँ, तपाईँहरू आफ्नो टाइममा रिल्याक्स गर्दै गर्नुहोला।
ल गाइजहरू अहिले चाहिँ हामी ठ्याक्कै दिनभरि उभिँदा उभिँदा रुङ्दा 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 गरेर भर्खर खाना खाने मौका जुट्दैछ। हामी अहिले होटलमा आएर बसिरहेछौँ। हाम्रो एम्स भाइ झन् थकित देखिन्छ। अनि हाम्रो रोहित, म अनि मिङ्सो त त्यस्तो खालको कुरै त जिन्दगीमा भाइहरू होइन हुन्छ।
यस्तो कुरा त नि केहीमै भएको थिएन क्या अहिलेसम्म।
तर पनि अब हामी खान्छौँ भात। त्यस पछाडि फेरि हामी अब मिङ्सोलाई आज बर्थडे मनाउनलाई हामी ल्याएको छौँ।
बर्थडे बोय हाम्रो आजको।
इलाम घुम्छ आज मिङ्सोले साँझ पख। हामी त्यति बेला भेट्छौँ गाइजहरू। अब हामी चाहिँ खाना खानु आँटेको। ल तपाईँहरू आफ्नो टाइम रिल्याक्स गर्दै गर्नु।
ल गाइजहरू अहिले चाहिँ हामी चट्ट खाना खाएर यता के भन्छ फ्रेस हुन अलिअलि यसो रमाइलो गर्न निस्किँदैछौँ। अब हाम्रो रोहित भाइले हामीलाई कहाँ लान्छ त्यो टुङ्गो छैन, तर आज यो मौसम खुलेको देख्दाखेरि क्या मजा आइरहेछ है।
राइट, मनै श्रिङ्ग हुन्छ नि।
मौसम त के बवाल आएछ आज त। ल जाउँ त।
यो चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङको
ए ल, किराँत याक्थुङ चुम्लुङको भवन रहेछ गाइस यहाँ।
भवन,
मैले त देखेको थिइनँ यार अहिलेसम्म
फेरि के पो छ?
घरहरू छ नि माथि,
अनि यता खेल्न पनि छ।
है। ल गाइजहरू, अहिले हामी चट्टै घुम्दै घुम्दै अब चियाबारी प्रवेश गर्दैछौँ। यहाँनिर अब एकदम
तन्दुरुस्त अवस्थामा।
अहिले चाहिँ क्लियर देखिरहेको छ सबै कुरा आँखाले चाहिँ, क्यामेराले होइन, आँखाले चाहिँ।
अघिसम्म बल्ल आँखा देख्न थाल्यो।
यता एम्स भाइ छ, मिङ्सो बर्थडे बोय आजको झोला बोकेर अगाडि अगाडि हामी।
एउटा कुरा नि दाइ, अघिसम्म खाना नखाइन्जेलसम्म म दुरै देख्ने, अहिले क्लियर देख्न थाल्यो है।
अघि त बुढो थिइस्, अहिले त भर्खरै भएको छस्।
मलाई नचिनेको अनि भोक लागेर दाइहरूले त्यस्तो हुँदो रहेछ यार।
हो त अनि मलाई त त्यो यादै छैन क्या तल झरेको नि, दमिलो मात्रै छ क्या याद, त्यस्तो भएको थिएछ क्या आज चाहिँ, अचम्म लागिरहेछ। 5 घन्टा उभैले त अनि के हेर्ने त्यो के फेरि निमा पनि कति हतार गरेको नि निमा हौ,
को किन के भन्नु?
एकैचोटि माथि पुऱ्याएन त अनि हामीहरूलाई। ल यहाँको लुक्स एकदम भवाल आउँदो रहेछ गाइजहरू।
उयो चाहिँ बर्थडे मनाउने ठाउँ,
इलाम चियाबारी हाम्रो बर्थडे हो र यो के के काट्नु आँटेको हो?
बर्थडे भयो कि त्यहाँ आइहाल्छ। त्यहाँ त्यतिकै राख्नु।
हामी त बर्थडे भन्ने बित्तिकै अर्कै बुझ्छौँ नि त फेरि।
Happy birthday.
कुरा त अप्ठ्यारो पो छ नि,
ल कालचिनी त आइज न। यस्तो क्या त, त्यो रोडदेखि यस्तो सिडी सिडी आइन्छ होइन,
कुरा अप्ठ्यारो छ। अँ
बल्ल हाँस्दा नि एनर्जी साथ हाँसेको जस्तो हुन थाल्यो।
सिडी सिडी उकालो त्यो रोड होइन, त्यो अनि अघि सफर काम निस्क्यो नि यस्तो क्या
कहीँ नजानु अब हान्दा त्यसो हो, भात पचेन
यहीँ उभौँ एकछिन शीतलमा हो। ल अब एकछिन लुक्स हान्ने गाइजहरू पुरै। यहाँनिर चाहिँ हाम्रो आर्मी मित्रहरूले फाँडै फाँडै देखिन्छ है, हो नि होइन?
हो नि,
हो, त्यहाँ त पोखरी रहेछ त नि, पानी जमिएको हो।
जमेको छ, उब्रिन्छ त्यहाँ।
हामी जानु।
अस्ति मान्छे झुन्डेर मरेको उयो
आजको अलिअलि सङ्घर्षलाई यहाँ वर्णन गर्न केटा,
आजको सङ्घर्ष त के भन्नु, यति साह्रो लाइन त जिन्दगीमा लागेको थिएन नि।
फाल्टै खालको अनुभव भयो कि।
हो अनुभव त
त्यस्तो लाइनमा उभिने तर्खर मर्खर त बरु नेतै बन्छु जस्तो लाग्यो होला नि एकछिन।
फेरि अरू पनि यस्तो नै उभिएला म नेता बन्यो भने
अर्को मऱ्यो फेरि होइन।
अर्को मऱ्यो, फेरि अर्कोले त्यस्तै सोच्ला, फेरि त्यसले अर्को भन्ला।
यो माथि भ्यू टावरको ठाउँलाई के भन्छ है?
झुटा।
होइन, त्यो ठाउँको नाम चाहिँ
ठाउँको नाम के पो भन्छ, धेरै ठाउँ।
कृत्रिम पोखरी। यो चाहिँ गाइजहरू पानी जमे पछाडि मात्रै यहाँ चाहिँ पोखरी हुँदो रहेछ। यो के रहरले यस्तो गरेको होला? यहाँ हाम्रो फौजी मित्रहरू चाहिँ पुरै यसलाई मर्मत गरिरहेको अवस्थामा हामी देख्न सक्छौँ। जाउँ ल अब। ल गाइजहरू, अब एकछिन फेरि यहाँबाट पनि लुक सानिदिउँ अलिकति, निकै राम्रो भ्यू देखिन्छ। तल झापाहरू चाहिँ यो सल्लाहले लिएको रहेछ, यो रुखहरूले अगाडिको। यता के भयो हाम्रो मित्रहरूको सकियो? आमामामा, ल है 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 ल है। जे होस् इलाम घुम्न रमाइलो छ। अब कति त घुमिसक्नु भयो होला होइन, आउनु होला घुम्न। योभन्दा अझै प्रत्यक्ष हेर्दा झन् मजा आउँछ। यो त अब तपाईँहरूलाई कता कताको के के देखाउनु पर्छ, तर अझै नजिकै प्रत्यक्ष आउनुभयो भने अझै रमाइलो हुन्छ। आर्मी उयो ऊहरू मात्रै देख्छु त के भएको कि भाइब चाहिँ त्यस्तै खालको ऊ आएको हो। यस रमाइलो रहेछ।
जाउँ हामी पनि उकालो होइन, यत्तिकै स्पिडमा जाउँ न हामी पनि, मजा आउँछ।
त्यही केटाले सामान गरेर
मौसम खुल्दा त इलामबाट त नि स्वर्ग देखिँदो रहेछ नि त गाइज।
स्वर्ग नि अप्सराहरू हुन्छन्।
फेरि एकचोटि भन् त भाइ, बादल, यो बादलको माथि के हुन्छ अरे?
उयो यो बादलको माथि चाहिँ होइन अप्सराहरू हुन्छन् क्या,
अनि उहाँ पर बस्नेहरू चाहिँ के हो?
परी
ए अप्सरा र परी फरक हो।
फरक हो, धरतीको परी र स्वर्गको अप्सरा त फरक फरक हो क्या।
आमामा, म आज पहिलोचोटि हाम्रो प्रोफेसर सरसँग अप्सरा र परीमा कन्फ्युज उब्ज्यो भनौँ न।
ठिकै छ, त्यो कन्फ्युजनलाई चाहिँ होइन नेगेटिभतिर नगई पोजिटिभतिर ल्याएर रियालिटीमा बदल्न आँटेको छु क्या म चाहिँ अब।
आमामा, यति साह्रो नगर भाइ, पागल हुन्छस्। अनि यसो गर्नु थालेस् भने त अनि मर्यो त नि।
होइन मरेर मऱ्यो भने त मरिगयो नि, सकिगयो नि, बाँचेरै गर्ने क्या, जे गर्ने बाँचेरै गर्ने,
ए ए ल, हामी पनि देख्न पाउँछौँ।
पाउँछौँ, पाइन्छ
आमामा, कति कति भाग्यमानी परेछौँ त हामीहरू।
है। सायद त्यति भाग्यमानी मान्छेहरू चाहिँ जन्मेकै हुँदैन होला।
होला होला। जस यहाँनिर चाहिँ हिँड्नु चाहिँ मजा आउँदो रहेछ नि मौसम खुलेको बेला। रोहित भाइ, यहाँनिर नि मौसम खुलेकोमा चाहिँ रमाइलो हुँदो रहेछ है।
हजुर मौसम धुम्मेको बेला मजा आउँछ दाइ झन्।
घामले फेरि टक्कै हानिरहेछ नि त गाइजहरू, यहाँ निन्द आँखामै यस्तो गरेर हिँड्नु परिरहेछ। अनि ओइ भाइ,
नाति छेउमा
अनि यहाँको अब दृश्यहरू सिधा नि भाइ सिधा, यहाँको दृश्यहरू पुरै आँखाबाट नहटाउँ नहटाउँ लाग्ने खालका सबै देखिन्छन्।
अँध्यारो नै रात नै नपरोस् जस्तो नि।
रात नै नपरोस् जस्तो, यहाँबाट कहीँ नजाउँ जस्तो।
अनि
अब अस्ति पनि भने जस्तो के अरे छुट्टिनलाई आतुर छैनौँ तर बाध्य छौँ भने जत्तिकै हो। यो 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 हाम्रो मिङ्सोलाई जोगाउनुको हैरान छ होइन मिङ्सो? लोकसेवा पढ्नेहरू चाहिँ यो ऊ डाँडा हुँदी आउँदैनन् रोहित भाइ?
उता पल्लोपट्टिको मुनि मुनितिर आउँछन्
ए खालि लौरीहरू मात्रै देखिँदो रहेछ यहाँ त होइन?
लौरे पुजी चटक्क।
जसो
ऊ तल चाहिँ फेरि डेटिङ हिँड्दै गरेकोहरू।
यहाँ इलाममा आइसकेपछि चाहिँ अहिलेसम्म चाहिँ यो लौरेकै भाइस मात्रै आइरहेछ कि कुद्ने मात्रै देखिन्छ।
यहाँ त बास्नै पसिनाको मात्र आउँछ नि।
यही केटो पनि ट्रेनिङ सेन्टर बसिरहेछ, ट्रेनिङ यो लौर छिर्ला जस्तो छ, कमेन्ट गर्नु होला है। म ज्यान पनि त्यस्तै छ, हाइट म जत्रो पनि छैन जस्तो लाग्दैछ
होइन तपाईँ यात्रा त छु।
हो।
अनि
अनि शङ्का लाग्छ क्या भाइ कहिले कहिले नि, हेर त। तर जे भए पनि राम्रो लौर छिरिस् भने मलाई एउटा आइफोन किनिदे, त्यति नै ल।
आइफोन मात्रै किन दाइ, तपाईँलाई सबै सेटअप जोडिदिन्छु नि।
ल जस यो बिरुवाहरू पनि नयाँ नयाँ रोपेको छ। यो के हो यो? ओइ पर हामी त यसलाई त यसको त कोदालोको बिँड बनाउँथ्यौँ त होइन? होइन? के हो नि यो त खतरा भने भयो त नि।
यो चाहिँ
जे होस् भ्यूहरू चाहिँ कसम पनि गाइजहरू, तपाईँहरू अब कतिपय इलाम बजार आउनु भएको छ होला छैन होला है। यहाँ आउनुभयो भने चाहिँ यो मौसम खुलेको बेला यो भ्यूले चाहिँ तपाईँहरूलाई यता भाइ छेउमा
मोहित बनाउँछ। 1500।
एकदमै पागलै बनाउँछ कि यहीँ बसौँ बसौँ लाग्ने मात्रै होइन, अझै थुप्रै एकदम बबाल देखिँदो रहेछ। यो चाहिँ मेरो पहिलो एक्सपिरियन्स हो है। आज मौका जुर्यो हाम्रो एम्स भाइले गर्दा, आज गलेर ऊ चाहिँ फित्तु भएको छ। ल यहाँ फेरि अर्को सेन्टर पो आयो त हो। भाइ धेरै नकुदै ल मिङ्सो, गाडीले हान्छ, छेउछेउ मात्रै हिँड। झापा सुरुङ्गा सबै दमक। ओ यहाँदेखि कता जानु? त्यता होइन भाइ, यता।
पर जाउँ न बुद्धको शालिग भएकोसम्म।
ठिकै छ नि त, भनिहाल्यो।
के छ र कुरो के छ भने
केटाहरूले बेलुका आया आया गरेर सुत्ने बनाउँछन् होला।
यहाँबाट चाहिँ बाल सिनेमेटिक आउँदो रहेछ। ल गाइजहरू, हामी चाहिँ अब आउँदै गरेको यहाँनिर यो बुद्धको मूर्ति भएको ठाउँमा, हाम्रो शान्तिको प्रतीक बुद्ध, गौतम बुद्ध।
बुद्धको यहाँ चाहिँ खतरा बास छ,
अनि शान्ति ओ लड्दैछ अर्को, हामी चढ्दैछौँ उकालो।
बर्थडे बोय त
लुगा यसले त सक्नै रहेछ नि त नि यसले त। ल गाइजहरू, अब चाहिँ हामी चट्ट त्यो बुद्ध पार्कमा एकछिन बसेर अब घुर्दैछौँ होइन। यहाँको भ्यू चाहिँ एकदम मरत छ, यस्तो छ होइन, वर्णन गर्न म सकिरहेको छैन। तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ। यतापट्टि चाहिँ साङरुममा पर्दो रहेछ है। यो यता अँध्यारोपट्टि कालो देखिएपट्टि, अनि यता त अब त इलाम बजार भइगयो, यतापट्टि तल झापाहरू, यस्तो बवाल भ्यू छ। यसमा तपाईँहरूले हेरेर आफै अनुमान गर्नुहोला।
यो पनि यतिवटा 500 500।
इलामको के भन्छ एउटा सुन्दरता पहिचानै हो यो भनेर हामी यो भ्यू पो त इलाममा।
यो भनेको
खोइ खोइ ओह्रालो जाने ठाउँ छ नि त नि। भ्यू टावर नजाउँ है, रात पर्छ।
यहाँदेखि तल झर्ने बाटो छ।
केटा हो कसम, म त इलामबाट यस्तो राम्रो भ्यूहरू देखिन्छ भने त मैले 100मा 1% पनि सोचेको थिइनँ हौ। मरहत छ नि हौ। त्यो पारीको कुन ठाउँ हो है, यस्तो दामी देखिया छैन, गोदक होला सायद। यता यो चुली भनेको सिधे थुम्का होइन है केटा हो। यो सिधे थुम्का पारीको, त्यहाँदेखि तल सोया, तल के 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 हुँदै झापा चुलाचुली। एकदमै वर्णन गर्न नसकिने। ल गाइजहरू, तपाईँहरू पनि आउनु होला। हाम्रो इलाम बाहिरको अथवा इलाम बाहिरको पनि आइसक्नु भएको छ भने, त्योभन्दा नयाँ मित्रहरूले हेर्दै हुनुहुन्छ भने यो चाहिँ इलाम बजारको इलाम चियाबारी हो। आउनु होला। एकदमै यो त मेरो पहिलो एक्सपिरियन्स, एकदमै मरहत भ्यू। हो र चेप्टो खालको।
25 रुपियाँ मात्रै फोटो खिच गरेर
एकछिन त्यहीँ उभो त केटा हो, त्यहीँ उभो त, उतापट्टि फर्केर। उभिराख न, उभिराख न, हिँड। ल हेर्दै हेर्दै जाउँ गाइजहरू। पुरै आज चाहिँ पुरै बोल्नुभन्दा धेरै मलाई यो तपाईँलाई भ्यू नै देखाउनु मजा लागिरहेछ। यहाँ ठुलो के हो यो, बरको बोट कि के हो? यहाँ के समाधि स्थलहरू पनि रहेछ। अँध्यारो आइरह होला मेरो अनुहार पक्कै पनि। यतापट्टि जान्छ नि त, त्यही भएर
यहाँ आउँथ्यो अनि राम्रो।
वाइल्ड छ त है भाइ। पुरै गर्लफ्रेन्ड नै बिर्साउने, बुढी नै बिर्साउने खालको ऊ छ नि, ऊ हेर त यसकोमा त झन्।
हेर्नु मिलेन।
ल गाइजहरू, अब चाहिँ लगभग साँझ साँझ पर्नु थाल्यो होइन, घाम पनि डुब्नु डुब्नु खोज्दैछ। पुरै अँध्यारो अँध्यारो भइ हुँदैछ। यता पनि घाम सकियो, अलिक अँध्यारो अँध्यारो देखिन्छ होइन रोहित भाइ? भाइलाई त अनि यहाँबाट त यता हेर त भाइ, हाँस त त्यसरी, फेरि हाँस त, फेरि हाँस त।
के हो उखुमै देखियो नि।
उखुमै अनि भ्यूले त झन् के भन्नु र।
निकै राम्रो छ यो।
त्यो आइस माथि राख्दै गर्न, नतातिने गरी आइस माथि राख्दै गर्न।
ल गाइजहरू, अहिले चाहिँ हामी अब चोक बजारमा छौँ। अब हामी लगभग रुमतिर हिँड्नु आँटेको। यहाँ अलिकति केही कामहरू छन्, त्यस पछाडि हामी छुट्टिन्छौँ। रातिको भ्यू एकदम बवाल छ इलाम बजारको। यहाँ हो।